हाँसेर मरेको। सधैँ सधैँ आइरहन्छ।
हेर्न सक्नुहुन्छ, नाक चाहिँ रातो रातो।
म त जाडो।
Hello everyone, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ New Year, happy New Year सबैजनालाई। ढिलो भए पनि यो चाहिँ 2 तारिक आउँछ भिडियो चाहिँ, तर यो चाहिँ 1 तारिककै भिडियो हो। अनि यहाँ छ मेरो साथी, उसलाई कस्तो देखेको छ भन्नु होला, एकदमै राम्रो देखेको छ भनेको उसलाई चाहिँ मन परेन अरे लुगा। मलाई चाहिँ राम्रै लाग्यो, राम्रै देखेको छु। अनि सुजा दिदी चाहिँ बकलामा के पो किने अरे?
नेपाली चाउचाउ।
नेपाली चाउचाउ, च्याउच्याउ। Happy new year. Nepali chow chow किन्नलाई गएको छ ऊ चाहिँ। हेरौँ अब के के गर्छौँ, भिडियो भिडियो सुट गर्छौँ।
किन तिम्रो क्यामेरा ऊ आएको?
के?
कुसन।
त्यो अलिक उयो धुलो धुलो आएको छ, केही छैन। हजुरहरू राम्रो आँखाले हेर्नुभयो भने राम्रै देख्नुहुन्छ। जान तपाईँको आउटफिट अफ the day देखाउँछु मैले त्यहाँ। उसको चाहिँ आउटफिट अफ the day देख्न सक्नुहुन्छ।
सबैजनालाई।
भन्नु होला उसको चाहिँ कस्तो छ, उसको लुक राम्रो देखेको छ नि?
मेरो यो चाहिँ मेनुकाले गिफ्ट दिएको है।
मैले उसलाई यो गिफ्ट दिएको।
Thank you, मेनुका। अब तिम्रो देखाउँछु के हो रे उसको आउटफिट हो।
आउटफिट अफ the day, रिसाको मन अनुहार।
नयाँ सालमा रिसाइन्छ हौ।
तपाईँ के नयाँ सालभरि रिसाउने के हो अब? भन्नु नि यता फर्केर।
के छोडिन भन्छौ?
तपाईँ यता आएर किन्ने भनेको नि यता के भन्नु, त्यही किन्ने गएर भन्नु भनेको।
ओइ सुजा दिदी, तपाईँ सालभरि रिसाउने? उसको नयाँ ज्याकेट हो क्या साथीहरू, त्यही भएर जाडो बेला खोसेर लान्छ भनेर ऊ चाहिँ अगाडि अगाडि कुदेको हो।
मेरो चाहिँ सबसे पुरानो हो।
होइन, अस्ति भर्खरै किनेको, हाम्रो चाहिँ सेम थियो, तर मैले आज अर्कै बोकेँ, पुरानै ज्याकेट बोकेँ मैले पनि। हामी चाहिँ पार्क जान आँटेको होइन केटी हो? ए, कहाँ पुग्ने हो कुनी?
कुदेर कहाँ?
Bye bye.
हामी त आउँदैन, जानु तपाईँ।
चाहिँ पार्क आइपुगिसक्यौँ। हेर्नु मान्छे चाहिँ कति भिड छ। अघि त मान्छे छैन। ओ बाइकै बाइक छ त। सेमिका कस्तो हुँदैछ?
मलाई यस्तो फेरि बोक्न आउँदैन क्या, झरे झरे।
त्यो उयो दाना उता फर्काएछौ, यता पो हो त।
के को दाना? यो?
अँ।
तिमीले त बनाइदिएको, मलाई के थाहा?
उल्टो बनाइदिएछु क्या मैले। मलाई देखाउनु, मलाई देखाउनु।
मिठो पर्फ्युम बास्ना।
छैन त, मलाई त तिमीले कुन खालको छ त्यो?
एउटै होइन।
मलाई त बास्ना आइरहेको छ है आफ्नो जिउमा। यो चाहिँ मेनुकाको आउटफिट, हिरोइन भएर 10 घन्टा लगाएर हिरोइन भएको छ ऊ चाहिँ।
10 घन्टा चाहिँ लगाएन ल, 1 घन्टा।
सुजा दिदी अगाडि अगाडि जाँदैछ। तपाईँको आउटफिट देख, हामीले चाहिँ सुन्तला पनि किन्यौँ होइन।
ल, मेरो यस्तो छ। ब्याग पनि झर्छ।
यो चाहिँ सबै नयाँ भन्नु मिल्दैन, यो चाहिँ पुरानो हो अनि पेन्ट पुरानो हो।
म चाहिँ भिखारी हो।
मेरो त नि एक वर्ष भयो यो
देखेनौ, देखेन, मलाई मात्रै भन्छ, उसलाई मात्रै। अर्को नजारा चाहिँ यस्तो छ साथीहरू, तल चाहिँ देखाउँदिनँ किनभने बेसी मान्छे छन्, अब अर्काको अनुमति बिना यो गर्नु पनि भएन। सो माथि माथि मात्रै देखाएको मैले चाहिँ, मान्छे चाहिँ पुरा छन् है। यस्तो छ। ल है, घर जाने भाइ यो प्लेनमा चढेर जानु होला तपाईँहरू चाहिँ। फर्मानिया पार्क चाहिँ यस्तो छ।
उताबाट जानुपर्छ नि बगलमा।
अब जाउँ नि त्यहाँबाट घुम्दै घुम्दै। गेट चाहिँ यहाँ छ।
म चाहिँ हिँड्दैछु।
यो चाहिँ यस्तो छ है, सर। ऊ चाहिँ जाडो भएर त्यसो गरेको, बरु पुरा लाउनु हौ। ल सुजातले फोन गर्नुभयो है। हेर्नु यो चाहिँ पार्कको रुखहरू हो, तर एकदम दामी देखेको छ। हजुरहरू देख्न सक्नुहुन्छ पार्कको नजरा। ल कस्तो भयो केटीहरू, पार्कमा चिसोमा ठिराउनु पाउँदा चाहिँ?
रमाइलो छिरायो, तर रात भएर हामी चाहिँ भने जस्तो चाहिँ भएन।
म जाडो भएर यसरी टोपी लाउनु पर्छ। ए के हो, आँखा पनि छ।
हेर्न सक्नुहुन्छ नाक चाहिँ रातो रातो।
म त जाडो।
अब हामी चाहिँ घर फर्किन लागेको साथीहरू। यस्तो छ।
अब हामी साथीहरू रुममा गएर, अब हामी रुममा गएर नाच्छौँ डान्स।
केमा नाच्ने? ब्लुटुथ त छैन।
अँ, खोइ त नि ब्लुटुथ।
झन् भेनाकोमा लगेको रहेछ म्याङ्की दिदीले भनेको छ।
ए, ल जाउँ है, हामी किनेर लैजाउँ।
साँच्चै?
कहाँ? ब्लुटुथ किनेर लैजाउँ हामी।
साथीहरू अब यहाँ खाजासाजा खान आएको मोमो हाउसमा। के खाने रे?
दिदी?
खाजा सेट अनि त्यसपछि झोल मोमो।
अनि सेमिका चाहिँ, सेमिका कस्तो हुँदैछ? उसलाई चाहिँ हल्का बिमारी, कस्तो मान्छे। ल हाम्रो चाहिँ खाजा सेट आइसक्यो साथीहरू। अनि यो रातो अन्डा चाहिँ म खानु रे, सेतो चाहिँ सेमिका खाने रे। ल खाने हो, खाने हो। अनि यहाँको छ तातो तातो झोल मोमो।
तर झोल मात्रै हो है, मोमो मतलब यस्तो झोल
मिठो छ।
कस्तो भइसक्यो झोल।
ल अब चाहिँ खान्छौँ साथीहरू। दुईजना राजकुमारीहरूको चाहिँ भर्खर इन्ट्री।
नमस्ते, ह्याप्पी न्यु इयर गाइस। हजुरहरूको के अरे न्यु इयर कस्तो बित्यो? हाम्रो चाहिँ एकदम बबाल बित्यो है।
बबाल बितेन, त्यही भएर छिटो आयो। तपाईँहरू बबाल बित्यो भए आउँथ्यो।
अनि चिसोले टाउको दुख्दैन, अहिले जाडो छ नि त। अनि हामी चाहिँ यहाँ यिनीहरूसँग भेट गर्नको लागि आएको, इन्जोय गऱ्यो, टिकटक मात्रै बनाएको। कस्तो चिसो छ नि त।
खै हेरौँ टिकटक कस्तो बनायो।
टाउको दुखेर कस्तो कता यता देखाउनु।
टुङ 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 ढुस। लु टिकटकमा हेर्नु होला। खाइसकेर सुजाता दिदी चाहिँ लमातन्न।
केटा
चुप्पै, अर्काको बेबीलाई के
भनेन, पर भनेको भिडियोमा।
के रे यो मान्छे चाहिँ यस्तो यस्तो
मेरो मुखमा मेरो मन
तपाईँको
यो पानी खानु।
तपाईँको मुख हो, हिँड्नुहोस् हिँड्नु न, बोकेर हिँड्नु, पानी बोकेर। लु अब चाहिँ हामी गएको। कस्तो भयो, अगायो? यो मान्छे चाहिँ अगाउँदैन कहिले पनि। पैसा नतिरी हिँड्नु खोज्दैछ दाजु, पैसा नतिरी हिँड्दै यो मान्छे चाहिँ।
भ्लगर त भ्लगर, उँभो नलाग्ने भ्लगर।
आफ्नै साथी यस्तो दुश्मन भएपछि उँभो लागिन्छ।
5 केजी भयो पैसा।
हामी चाहिँ सफारी, ए सफारी गयो।
के अरे ऊ हिन्दीसँग इङ्ग्लिसमा बोल्छ अनि
हामी चाहिँ ट्याक्सीमा चढेर गएको, यसरी कोचा कोच गरेर बसेको छौँ।
There is also
देखेको छ कि छैन थाहा छैन, भिडियो पनि थाहा छैन, सायद देखेकै छौँ होला।
छुम छुम के को छुम छुम, एउटाले उयो भन्यो भने तिमीले छुम छुम।
मलाई त गर्मी भएर काम।
लु हामी चाहिँ रुम पनि आइपुगिसक्यो। अब चाहिँ एकछिन मात्रै घुमियो अनि के हौ, रुम आइपुगिसक्यो। अब चाहिँ ए छुट्टिए, आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो बाटो। तपाईँको आफ्नो बाटो त्यतै हो। लु कोही उकालो चढिसके, म चाहिँ यता आउँदैछु। अनि हजुरहरूको न्यु इयर कस्तो भयो? को को कता कता जानुभयो? हामी चाहिँ त्यस्तो कहीँ पनि गएन, छुट्टी थियो। किन चाहिँ हिजो भन्दा नि बिहान 5 बजे सुतेको हामी। कोही ड्युटी गरेर आएको थिएँ, हामी चाहिँ ड्युटी नगरेको रातभरि गफ गरेको छौँ। मेघना दिदी र म चाहिँ गएको। अब एकछिन नाच्छौँ होला, अब कपिराइट लागिजान्छ गीत। थोरै म थोरै थोरै क्लिप चाहिँ हाल्छु। अनि त्यहाँबाट त्यस्तै हो साथीहरू। हाम्रो रुमको हालत चाहिँ साथीहरू यस्तो बनाएर गएको थियौँ। आमामा मेरो चाहिँ बेड त यस्तो थेत्तेरिका, यस्तो देखाउनु नहुने हो तैपनि देखाइदिएँ। अब चाहिँ हामी थोरै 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 डान्स गर्छौँ। ल साथीहरू, पहिला त यो रुम सेट गर्नु पर्यो अनि त्यसपछि चाहिँ डान्स गर्नु पर्यो है त साथीहरू। लु फाइनली हाम्रो चाहिँ रुम पनि सेट भइसक्यो। एक साइड चाहिँ एक साइड बाँकी नै छ। यतिको टक्क बनाएँ मैले चाहिँ। अब हामी चाहिँ नाच्छौँ कि के गर्छौँ?
मेरो मोबाइल चार्ज गर न।
सो।
So today is New Year and wish you a very very happy New Year to everyone, my roommates Yamuna, Tina, Sujata, Roshni, Sems and Menaka and Babita and Pratiksha. I miss them है। तिमीहरू दुईजनालाई न्यु इयरको शुभकामना छ। आमा, म स्पिकर त यसो पक्रिरहेको छ, यसो पर्दा। सुजाता, केही भन्नु छ?
के भन्नु छैन मेरो।
उसको त कहिले पनि केही हुँदैन है।
ल, के भन्नु त? 2024 देखि
भन न, नेपालीबाट भन न।
ल है, मलाई लाज लाग्छ, यस्तो माइकमा त दिँदै बोले छैन म त।
बोल न अब त्यहाँ झन्।
भन्नु नि।
छिटो न।
म बोल्दैन कि जानु। ऊ, मऱ्यो।
धेरै धेरै माया छ, सम्झना छ, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झनाको यादहरू। हाँसेर मरेको। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। त्यहाँदेखि के पो? बिर्सेँ त।
ल आउन केटीहरू, बोलाउनु न सबैजना।
आ, बच्चा, बच्चा, आ, बच्चा, बच्चा।
हल्ले माइक।
बच्चा, बच्चा
के आ पच्चा पच्चा भने?
अहिलेको इङ्ग्लिस गीत ट्रेन्ड।
ओइ, खै यहाँ मेरो ओछ्यान।
एकछिन बन्द गरेर म गीत सम्झ, के पो?
गीत गाउनु पर्दैन, भात पकाउनु, तपाईँ भात पकाउनु आएको मान्छे।
ए, बिर्सेँ।
अघि त्यत्रो खाएर नि हेर्न साथी, उसलाई भातै चाहियो।
म अलिकति पकाउँछु। सुजाता दिदी, खानुपर्छ नि। न्यु इयर हो बहिनी, न्यु इयर हो। को को भात खाने, please raise your hand. Roshni, Yamuna, Simika भात खाने? सुजाताले मना गर्यो। एन्ड म डेडिकेट गर्न चाहन्छु तिनीलाई एन्ड एडीलाई। दुईजना चाहिँ जहिले बेडमा हुनुहुन्छ। दुईजना मेन्टल, यहाँ दुईजना मेन्टलहरू छ रुममा। ह्याप्पी न्यु इयर बोथ। ए, कहाँ गयो त्यो स्पिकर?
मेन्टल।
एन्ड अर्को बेडमा सुतिरहनु भएको, के भन्छ, पागल केटीलाई।
छ्या, त्यसो नभन्नु न।
ए, हाम्रो एडी, हाम्रो, के भन्छ, के अरे, हाम्रो क्यानाडाको मिस सगिरा।
देखो, देखो, हम लोग का आदमी लोग थोड़ा ये क्रैक हो गया है।
Happy New Year. नहीं, ये विश करने से पागल नहीं होता है।
आयु, हामी त के के भयो ए गाइजहरू। यता चाहिँ के गर्दैछन् कुनि? यता त ढोकै पो लगाइदिएछन्।
हेलो, हेलो, रोशनी।
पागल।
एउटा केटी बोल्न आइरहेको छ, रोशनी।
अघि के भनेको थियो पर?
के भने मैले अघि?
के भनेको थियो?
के?
के? यो मान्छे चाहिँ मऱ्यो कि कोनि, जिउँदैछ कि?
मान्छे जिउँदैछ केटीहरू। हाई सबैलाई मिठो सम्झना, ह्याप्पी न्यु इयर साथीहरू।
लु, नाचौँ।
हो गया तुझसे प्यार, दिल है क्या जब भी तुझ पे निसार, मैंने तुझ पे किया एतबार।
सुँगुरको।
पाङ्रा पो खान्छु नि, कलेजो भनेर पो।
नदिनु है, अघि खाँदिनँ भनेको छ। नदिनु, नदिनु याङ्की दिदी।
ल, उसले सब्जी राख्नु गएको होला त्यो।
हामीले चाहिँ पार्टी यसरी नै मनायो।
यो चाहिँ पाङ्रा याङ्की दिदीले बनाइदिनु भएको यो जिउ।
म त उसले आफ्नो भनेको नि त, कलेजी भनेको नि त, त्यही भएर मैले नखाने भनेको नि। म त पाङ्रा हो त।
मैले कलेज चाहिँ कहिले भने
यसरी चाहिँ घिच्नुपर्ने हुन्छ। जो चाहिँ केही गरेको छैन ऊ चाहिँ गम गम घिच्दैछ।
खै ल्याउनु चाहिँ मै हो नि। खै मेरो भातमा तातो
ल्याउने त हाम्रो हो नि त पैसा त।
मम्मी
खल्ली बल्ली पैसा लिन गएको को?
अनि त्यो पैसा
खिच न खिच।
फोटो भाइरल हो, भाइरल भएको नि टिकटकमा।
कहिले
एउटा एकदिन केटीले चाहिँ दिदी फोटो खिचौँ न, अँ खिच न खिच भन्दा अनि तपाईँलाई कुनै कस्तो बोल्यो, कहाँ बोलेको त्यस्तो, अनि तपाईँ त कस्तो रिसाएको, कहाँ
ए
छैन रिसाएको छैन, म रिसाएको भाइ, खिच्न खिच फोटो खिच्छ।
बोलेको रिसाएको,
अनि हो त अनि रिसाएकै छैन रिसायो।
तिमी त त्यस्तो भन्दैछौ त।
सुरताको मेन गरेर एउटा भिडियो बनाएको थियो नि, मुखमा भयो यसो गर्दो रहेछ, हात यसो गर्दो रहेछ, यता यता।
ओ यहाँ सुतिरहेको।
यो मेन गाले भिडियो बनाएको होइन भन्छ, होइन भनेको।
मलाई बोलाएको तिमीले भिडियो बनाएको हो कि होइन भन त भनेको त पछि हेर्छु त आँखा पनि के खालको हो त्यो मुख के खालको हो।
ओठ आँखा होइन मुख चाहिँ
यी मेरो के निस्क्यो हेर न यहाँ।
जेसुकै निस्क्यो
आफ्नै बेड हो।
अर्का त जेसुकै हुन्छ किच्यो नि किच्योस् मतलब भएन होइन। त्यो कुरा देखाउँदा पनि पो अचम्म।
टाइम पास किन
यो चाहिँ के
ल्या उसले भिडियो बनाइरहेको रहेछ अहिले हाम्रो
फेस मसाज चाहिँ नि साथी नै चाहिन्छ
मरेर हाँसेर
किन
भिडियो बनाएको रहेछ नि।
भिडियो बनाएको रहेछ हामीले अहिले बोलेको।
कोही हेरेर मर्दैनन् आफ्नै तालमा।
अनि तिमी युट्युबमा बसिरहेको थियौ।
हुरुक्कै भएर उ त आँसु आँसु भएछ र।
Happy new year.
सक्यो अब कति भन्नु।
अघि भोलि झन् भनिरहेको
अघि खाई हिँडी कुदी ओरी चाहिँ यिनीहरूको चाहिँ यस्तो हुन्छ, त्यही भएर ब्युटिफुल भएको यिनीहरू।
होइन फेस मसाज चाहिँ नि अब त्यो मलिका के अरे मलाइका
त्यो पनि साथीहरू फेसमा फेस गर्दा पनि बाजी बाजी हुन्छ कि
मलाई
त्यो त अब कति बुढी हो तर पनि त्यसले पुरा फेसको केयर गर्छ अरे क्या।
अनुहार हुन्छ कि केले
त्यही भएर एङ्कीलाई पनि गरेको क्या।
अनि तपाईँ पनि जति बुढी भयो भने त्यस्तो उयो हुँदैन
केले हो।
होइन हाम्रो स्किन चाहिँ यस्तो टाइपको अरे क्या, मतलब अब त्यो क्रिमहरू
भनेर।
जति केयर गर्यो जति
होइन केयर होइन, क्रिम भन्दा पनि बेसी चाहिँ मसाज भयो त्यसले।
अनि त्यही त केयर भनेको त्यही हो क्या।
अनि मैले के भन्नु
हाम्रो चाहिँ होला, हामी त मन पर्दा मसाज टाइम नम्बर
त्यही त स्किनलाई चाहिँ केयर हो भने मैले के भन्नु
केयर भन्नु नै
लु आज कस्तो भयो स्टप त तिमीहरूको कुरा आज हो।
यसलाई त के केयर भन्ने, तेल दल्नु मात्रै केयर हो र?
यो केयर गरेर तपाईँले
कस्तो चाहिँ अर्को टमाटर दल्नु आलु दल्नु त्यो के हो?
अह बेलुकाको क्रिमहरू
होइन हौ, मैले भन्न खोजेको चाहिँ तपाईँले केयर गरेको भनेको होइन नि, केयर गर्नु भनेको यही क्रिम लगाउनु मसाज गर्नु भनेको हो क्या।
ओइ यहाँ भ्लग इन्ड गर्नु पर्यो।
राम्रो हामी पनि कोसिस त गरेको तर
मैले भनेको
एक मुष्टमा भन्दा चाहिँ मसाज भन्छ क्या, एक मुष्टमा भन्दा
यिनीहरूले चाहिँ कुरा सुनेन मेरो। म आएँ यता हेर्नु,
मसाज योगाहरू होइन, मैले भनेको क्रिमहरू भनेको होइन, क्रिमले भनेको होइन
म आएँ।
उत्तर
क्या, मसाज।
होइन हौ, तपाईँलाई भनेको होइन क्या। मैले उसले भनेको चाहिँ के अरे केयर
अब चाहिँ बराबर भयो।
मेरो चाहिँ आँसी भयो यिनीहरूको।
गर्नुपर्छ भनेको चाहिँ यो के केयर हो भनेको, यो केयर भनेको होइन नि
ओए
एकछिन नबोल्नु अरे
त।
चुप इन्ड गर्छ हो त पनि
ए ल लु।
यहाँ चाहिँ बोलेको बोले गर्छन् न, उनीहरूलाई यहाँ भिडियो इन्ड गर्नु यता बोल न भन्दा पनि उनीहरूकै छ, उनीहरूकै छ, उनीहरूकै मात्रै बोल्छन्, उनीहरूकै मात्रै मुख छ, उनीहरूकै मात्रै बोली छ।
हाल है नकाट।
तर त्यस्तो होइन है, तेरो त्यस्तो तेरो
अहिले त म पनि बोलेँ भन न।
तर त्यस्तो होइन भन्न खोजेको।
तर त्यस्तो होइन, मेरो चाहिँ आँसी खस्यो।
ऊ चाहिँ हाँस्दा पनि आँसु आउँछ, मान्छे भाग्यमानी भन्छ, सबै थोक जानेको छ, तर संसारको अभागी भनेको हाँस्दा पनि आँसु आउनु हो अरे। त्यस्तो
म अभागी नै हो नि त, कोही भाग्यमानी छु त म?
अभागी अभागीको आँसु आउँछ अरे हाँस्दा।
अभागी नै हो। हाँस्दा पनि हाँस आउँछ भनेको चाहिँ अभागी हो।
त्यो मान्छे चाहिँ हाँस्दाखेरि पनि आँसु आयो भने चाहिँ रुनु र हाँस्नुमा चाहिँ के फरक भयो त्यो?
मेरो पनि आउँछ आँसु त, आउँछ मेरो त।
होइन कोही बेला त होइन नि, मरिन्जेल हाँस्यो भने मात्रै आँसु आउँछ कोही बेला मन
त्यस मतलब कसै कसैलाई चाहिँ
होइन मलाई आउँछ
होइन,
हाम्रो
आँसु,
अलिक ठुलो हाँस्यो भने मलाई त आउँछ।
कसै कसैलाई त्यस्तो हुन्छ।
अनि आज चाहिँ यस्तै भयो, हामी चाहिँ थोरै थोरै रमाइलो गऱ्यौँ, थोरै हाँस्यौँ, खायौँ, रमाइलो गऱ्यौँ, यस्तै
रुएको जस्तै हुन्छु म त।
अब मेरो देखाउन मजाले कपालहरू।
भयो।
पहिला त बोल्दैछ के
ल अब हाम्रो चाहिँ नाइट
दुइटा औँला पनि के एक्सर्साइज गर्नु लाग्यो, खुट्टाको नि खुट्टा नि उचाल्छ त।
कसरी? कसो
उ त्यहाँ देखाउनु, त्यहाँ हेर्नु खुट्टा उचाल्दैछ।
तिमी भन न कस्तो गरे एङ्कीले अहिले, ल भन एङ्की।
उसले चाहिँ म बोलेको पुरा अलिकति आरिस गर्छ होइन।
के हारिस गर्नु।
यो दुइटा चाहिँ बेबीहरू हो होइन, तर यो बेबी चाहिँ
होइन आजको दिन चाहिँ राम्रो बित्यो होइन। जो जो अब साथीहरू इन्भल्भ छैन उसलाई चाहिँ हामीले धेरै मिस गरेको छु। बबिता, प्रतीक्षा यो भ्लग हेऱ्यो भने मिस गरेँ। अनि तिमीहरू भए पनि अझै इन्जोय गर्थ्यो होला होइन, डान्सहरू गर्थ्यो होला। उनीहरू कहिले पनि डान्स गर्नु आएको छैन नि त, हामी न्यु इयरमा तानेर भए पनि गर्थ्यो होला अस्ति बर्थडेदेखिको। अनि मिस गर्दैछौँ हामी सबैजनाले। ह्याप्पी न्यु इयर सबैजना फ्यामिली फ्रेन्ड सबैजनालाई, मेनुकाको घरमा हेर्ने, सुजाताको घरमा हेर्ने साथीभाइ सबैजनालाई ह्याप्पी न्यु इयर।
एङ्की शेर्पाको तर्फबाट तिम्रो
तपाईँको घरबाट चाहिँ हेर्दैन नि, तपाईँको घरमा चाहिँ दिनु भएको छैन मेरो आइडी। मेरो त सबै खै तेरो याङ्की दिदीको भिडियो हाल्नु न, याङ्की दिदी आज यता गएछ भन्छ नि त।
तिम्रो भन्नु के छ?
मेरो के भन्नु, सबैजनालाई ह्याप्पी न्यु इयर। लास्टमा पनि फेरि पनि
Again, once again.
One second.
यिनीहरू चाहिँ 1 तारिक गरे अब।
म चाहिँ राम्री हुँ कि भनेको, खासै राम्री त हुँदैन, के के को यता डाबर डुबर निस्केको छ। अनि अब
यिनीहरू तालबाट भने खोर्सानी मात्रै दल्न बाँकी छ, अरू सबै।
सबैजनालाई मिस गरिरहेको छु, घरदेखि
हेर, हाँस्छ अनि रिसाउँछ।
साथीहरू, बहिनी, दिदी, बहिनी, आमा, बाउ।
मेन चाहिँ एकदम स्किन केयर गर्ने भनेको चाहिँ सुजाता र एङ्की हो।
स्किन केयर चाहिँ गर्दैन ल म, त्यो कहिले काहीँ कति नै।
यो हामीले त फोकट नपाएको तेल दलेको मात्रै हो नि यो।
त्यो फोकटमा कहाँ आउँछ?
हामीलाई भन, हामीलाई, हामी भनेको चाहिँ तपाईँ त तपाईँले किनेर ल्याएको होइन?
लु भयो, ल अब चाहिँ आजको यस्तै भयो साथीहरू, अर्को भिडियोमा भेटौँ है त, बाई बाई।
के भनेको तपाईँ चाहिँ? म पनि सबैजनालाई मिस गरेको छु। ह्याप्पी न्यु इयर। तपाईँहरूको जस्तो 2024 बित्यो पनि त्योभन्दा बेटर खुसी साथ बितोस् 2025 भन्न चाहन्छु।
आफै झरिन्छ रातिको।